नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेस भित्रको विवादको विषयमा चर्चा गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता भूपेन्द्र जङ शाही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
भूपेन्द्रजी, अब तपाईँ युवा हुनुहुन्छ, नेपाली कङ्ग्रेस पछिल्लो समय लाइमलाइटमा छ, के होला कसो होला सबैजनाको चाहिँ चासोको विषय बनिरहेको छ। पार्टी फुट्ने निश्चित छ है, यसो भए पनि त्यसो भए पनि।
सुरुमै एकदम गाह्रो प्रश्न गर्नुभयो तपाईँले।
गाह्रो त होइन होला, तपाईँहरूले त विश्लेषण गरि नै रहनु भएको छ नि।
त्यसैले चाहिँ कस्तो भने अब हामी पार्टीमा लागिरहेको मान्छेहरू यत्रो जीवन पार्टीमा गएको छ, त्यो भएर सकभर पार्टी फुटको समाचार सुन्न नपाए हुन्थ्यो।
मिलाउनै चाहनुहुन्न, कहाँबाट चाहिँ त्यो मनमा मात्रै राखेर हुन्छ भने नि, कसैले पनि के कसैले पनि
त्यही त सबको मनमा चाहिँ त्यही त राजनीतिक बाध्यता चाहिँ तपाईँले भनेको अर्कै छ, तर हाम्रो मन चाहिँ सकभर पार्टी नफुटे हुन्थ्यो भन्ने चाहिँ छ। तर परिस्थितिहरू चाहिँ तपाईँले भने जस्तो एकदमै चाहिँ विभाजनको बाटोमा चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ।
हो।
जस्तो दुईवटा धार छ भनौँ न, अहिले पनि एकातिर एउटा सानेपामा बसिरहनु भएको छ,
अन्त संस्थापन र अर्को चुनदेवीमा बसिरहनु भएको छ।
अर्को बाहिर बसिरहनु कारणले नै तपाईँको दुईवटा खडा गर्नुपर्ने अवस्था छ। अब पार्टी सभापति नै दुईवटा जस्तो भयो भनौँ न, यता गगनजी म सभापति भन्नु भएको छ, अब अस्ति यो राष्ट्रिय भेला सम्मेलनमा चाहिँ शेरबहादुर देउवा नै सभापति भनेर कार्यक्रम भयो, त्यत्रो भेला भयो भनेर भन्दाखेरि त स्थिति त अलिकति खराब छ। अर्को तपाईँले भने जस्तै यो अदालतको जुन अस्ति आदेश आयो पुनरावलोकन गर्ने भन्ने, त्यसले गर्दा पनि पार्टी विभाजन रोकियो कि भन्ने मलाई लाग्छ। केही समयलाई चाहिँ नभएको भए छिनोफानो भइसक्थ्यो, वार्की पार हुन्थ्यो, के हुने एउटा कुरा भइसक्थ्यो। तर त्यसले गर्दाखेरि पनि अलिकति त्यो आदेशलाई कुर्ने कि त के हुन्छ होइन, त्यसले एकताको बाटोमा पनि जान सक्ने हो, विभाजनको बाटोमा पनि जान सक्ला, त्यो गर्ने कि भनेर केही समय चाहिँ रोकिएको देखिन्छ अहिले।
अब एकता गर्ने प्रयास, अझ यो चाहिँ अझ एकता त के भनौँ, पार्टी फुटेकै कहाँ छ र एकता गर्नको लागि होइन, यो अझै यो मन माझ्ने प्रयास चाहिँ भइ नै रहेको छ दुवैतिरबाट भनेर चाहिँ भन्छन्।
तर फुटेको जस्तो छ वास्तवमा चाहिँ
लगभग लगभग फुटेको अवस्था हो है।
दुईवटा कित्तामा चाहिँ छ कि वास्तवमा कस्तो भने हिजो पनि कङ्ग्रेसभित्र गुटबन्दी हुन्थ्यो, असहमति हुन्थ्यो, तर त्यो एउटा सीमाभित्र हुन्थ्यो, दुईवटा सभापति त हुन्न थियो नि त त्यहाँ त, त्यो अवस्था त थिएन नि त होइन।
हो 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 हो,
अलिअलि विवाद चाहिँ हुन्थ्यो हिजोको दिनमा पनि, नभएको होइन। तर अहिले त कस्तो लगभग लगभग दुईवटा कित्ता क्लियरै भएको होइन, अथवा अर्को पक्ष सानेपै नजाने, सानेपामा भएको पक्ष यतापट्टि नआउने अवस्थामा छ नि त अहिले त, ठ्याक्कै दुईवटा किनारा छ कि पहिला यस्तो अवस्था थिएन।
त्यही त। यो अब तपाईँले चाहिँ एकदमै न्युट्रली कुरा गरिरहँदाखेरि होइन, ठ्याक्कै अब दुई धार देखिए तापनि नेपाली कङ्ग्रेस चाहिँ मिलेर गइदिए हुन्थ्यो है। दुवै पक्षका चाहिँ अहिले भनिरहेको तपाईँको शब्दलाई सापटै लिने भने दुईजना सभापति जस्तो देखिएको छ, यो दुवैजना सभापति चाहिँ आएर चाहिँ के गर्ने भन्ने किसिमले चाहिँ एउटा निर्क्यौल निकालिदिए हुने भन्ने तपाईँहरूको कुरा, तपाईँहरूको बुझाइ भइरहँदाखेरि न्युट्रली भन्नुपर्दाखेरि दोष कसको?
अनि यस्तो पार्टी यस्तो अवस्थामा आउनुभयो त सबैको कमजोरी पक्कै पनि छ होइन, सबैको गल्ती भएको छ, कमजोरी भएको छ।
अब एउटा पक्षले विशेष महाधिवेशनलाई दोष दिइरहेको छ होइन,
तपाईँले भने जस्तै एउटा मात्रै पक्षलाई दोष दिने भन्दा पनि सबैको कमजोरीहरू चाहिँ छ। तर पछिल्लो पटक चाहिँ जस्तो अहिले निर्वाचन आयोगले एउटा सानेपामा भएको केन्द्रीय कार्य समिति शेरबहादुर देउवा सभापति भएको कार्य समितिलाई विस्थापित बनाएर गगनजीलाई सभापति बनाएर त्यहाँ सानेपामा विराजमान गराएको छ भन्दाखेरि त एक हिसाबमा त आधिकारिक रूपमा त गगनजी सभापति भएर बसिरहनु भएको छ नि त, त्यो जिम्मेवारी उहाँले लिनुभएको छ नि त। त्यसैले जहाँ पनि संसारमा, जहाँ पनि नेपालमा अथवा हरेक सङ्घ संस्थामा हेर्नुभयो भने जो त्यो संस्थाको प्रमुख छ उसको नै बढी जिम्मेवारी हुन्छ, उसको नै बढी दायित्व हुन्छ, उसले नै बढी पहल गर्नुपर्ने हुन्छ। त्यसैले पूर्वाग्रह राखेर भने होइन मैले होइन। त्यसैले यदि सानेपाको सभापतिको कुर्सीमा गगनजी हुनुहुन्न, अर्को कोही मान्छे छ त्यहाँ, शेरबहादुर देउवा हुनुहुन्छ, अर्को मान्छे हुन्छ भने पनि उसको नै बढी जिम्मेवारी हुन्छ। र आज गगनजी त्यो कुर्सीमा भएको हुनाले पार्टीलाई एकताबद्ध राख्ने चाहिँ सबभन्दा बढी जिम्मेवारी उहाँको हुन्छ। तर उहाँले किन चाहिरहनु भएको छैन, किन त्यो पहल उहाँले गर्नुभएको छैन, यो चाहिँ मैले बुझ्न सकेको छैन।
त्यो कुर्सीलाई मान्नै तयार छैन नि त, त्यो पोस्टलाई मान्नै तयार छैन। अब त्यत्रो मुद्दा मामिलादेखि अनेक कुराहरू चाहिँ भइसकेको छ, हामी सभापति थाप्दै थाप्दै थियौँ, मान्दै मान्दैनौँ गगनलाई भनेर अर्को प्यारल तपाईँको चाहिँ चुनदेवीमा चाहिँ सभापतिको आसन राखिसकेको अवस्था छ। भनेपछि यो कस्तो कन्ट्राडिक्टरी के यो चाहिँ हुन्छ नि, दोष दिने बेलामा चाहिँ उतातिर दोष दिने, अब हुन त म फेरि सुनिँदाखेरि अलिकति गगन पक्ष हो कि भन्ने जस्तो सुनिउला, तर त्यो पनि होइन होइन।
अनि यस्तो छ, तपाईँले भने यस्तो होइन,
न्युट्रली भन्नुपर्दाखेरि पनि मान्न तयार छैन, अनि त्यसपछि भूमिका चाहिँ फेरि खोज्दै जाने, यो त अलिकति कस्तो असुहाउँदिलो भयो, नमिल्दो भयो भन्ने मात्रै कुरा हो कि
अनि यस्तो भयो, अनि यसो तपाईँले भने ठिक हो, तपाईँले भने जस्तै उहाँलाई सभापति नमानिसकेपछि चाहिँ त्यो कुरै भएन, अपेक्षा पनि गर्नु भएन, त्यो ठिक हो।
कुरै भएन नि।
तर यसो हो नि, उहाँलाई होइन, उहाँलाई सभापति नमानेको होइन, उहाँलाई सभापति माने हो।
आफूले पनि पहल गर्न सकिन्छ भन्ने कुरा हो।
सभापति मानेर नै उहाँसँग नेताहरूले चाहिँ, शीर्षस्थ नेताहरूले के माग राख्नु भएको थियो भने एउटा चाहिँ यो अध्यावधिको पार्टीमा 15औँ महाधिवेशनको लागि जसले नवीकरण गरिसक्नु भएको छ, 15औँ महाधिवेशनको लागि जसले नवीकरणको शुल्क तिरिसक्नु भएको छ उनीहरू भाग लिन पाउनु पऱ्यो महाधिवेशनमा। त उनीहरूलाई चाहिँ डिजिटलको नाममा चाहिँ होइन, एउटा चाहिँ त्यो बार खडा गरेर पार्टीभन्दा बाहिर धक्कल्ने षड्यन्त्र चाहिँ गर्नु भएन भन्ने थियो एउटा कुरा। त्यो सिम्पल कुरा थियो, त्यो कुरा मिलिहाल्छ अनि उहाँहरूले मलाई लाग्छ त्यो कुरा मान्नुहुन्छ, एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ 15औँ महाधिवेशन गर्नुको लागि पार्टीको जुन आयोजक समिति हुन्छ, केन्द्रीय समिति आयोजक समिति छ, त्यो एकलौटी भयो, एक पक्षीय भयो, एक थरी मान्छे मात्रै तपाईँको त्यहाँ भयो भने त महाधिवेशनमा त धाँधली हुनसक्छ, महाधिवेशन त निष्पक्ष हुन सक्दैन।
हो, त्यसको लागि पनि त मान्न त तयारै छ नि।
त्यही होइन, त्यसमा तयार हुनु भएन। त्यो भएर त्यसको लागि चाहिँ केन्द्रीय समिति समायोजन गरेर एउटा निष्पक्ष र सबैको प्रतिनिधित्व हुने आयोजक समिति बनाएर महाधिवेशनमा गएर निष्पक्ष महाधिवेशन गरौँ, त्यसबाट जो आउँछ स्वीकारौँ भन्ने यताबाट माग गएको हो। त्यो कुरा चाहिँ गगनजीले मान्नु भएन, त्यसैले उहाँलाई सभापति नमाने होइन। तर अहिलेको परिस्थितिमा तपाईँले आजको दिनको परिस्थितिमा चाहिँ के हो भने जब मुद्दा पुनरावलोकनमा गयो होइन, जब मुद्दा हालियो, पुनरावलोकनमा मुद्दा हालिसकेपछि अदालतले चाहिँ होइन यो विषय अस्ति फैसला भएको विषयमा चाहिँ त्रुटि छ, गगनजीलाई जुन सभापति भनेर अदालतले दियो, हाम्रो सर्वोच्च अदालतले नै जुन निर्णय गर्यो, न्यायाधीशहरूले गर्नुभयो, त्यहाँ चाहिँ कतै न कतै त्रुटि छ है, त्यसैले चाहिँ यसलाई चाहिँ अन्तिम मान्न सकिँदैन, यसलाई चाहिँ हामी फेरि हेर्छौँ।
हो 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 हो,
अदालतले भने हो नि, हामीले भने होइन नि त। सर्वोच्च अदालतको त्यो पनि प्रधान न्यायाधीश सहितको इजलासले के भन्यो भने हाम्रो अदालतले गरेको निर्णयमा त्रुटि छ, गगनजी नै सभापति हो भन्ने आधारहरू सबै देखिएको छैन, त्यसैले अहिले एकपल्ट यसलाई फेरि हामी हेर्छौँ, पुनरावलोकन हामी गर्छौँ र रिभाइज गर्छौँ र अनि फैसला गर्छौँ, त्यसपछि मात्रै को अधिकारी हुन्छ भन्ने भने अदालतले भनिदियो नि त्यो कुरा त।
एकचोटि रिभाइज गर्छौँ भनेर भनेको छ।
नेपालमा अदालतभन्दा माथि त कोही गगन थापा त हुनुहुन्न नि त। अदालतभन्दा माथि त कसो, हामीलाई मन लाग्यो भने चाहिँ हाम्रो इच्छा अनुसार अदालतले निर्णय गर्यो भने अदालत महान छ भनिदिएको छ, हल्का चाहिँ अदालतले आफ्नो चित्त बुझाएन भने अदालतले भन्न कहाँ हुन्छ भने त्यस्तो कुरा हुँदैन। त्यसैले अदालतभन्दा माथि गगन थापा पनि हुनुहुन्न, विश्वप्रकाश शर्मा पनि हुनुहुन्न, कोही पनि छैन, म पनि छैन अदालतभन्दा माथि। त्यसैले अदालत आफैले गरेको निर्णय, सर्वोच्चकै न्यायाधीशले गरेको निर्णयमा त्रुटि छ, यसलाई हामी फेरि एकपल्ट हेर्छौँ। बरु त्यो हेर्दाखेरि पनि फेरि गगनै थापा देखियो भने पनि ठिकै छ, होइन हेर्दाखेरि गगनै नै शेरबहादुर देउवा नै सभापति हुनुपर्ने आधिकारिक वैधानिक संवैधानिक देखियो भने चाहिँ त्यो फैसला गर्छौँ भनेर भनिसकेपछि त अब त गगनजी सभापति हो कि होइन भन्ने प्रश्न त अहिले आएर उठ्यो नि हो। अस्ति बिचमा त उहाँलाई स्वीकारेर मिलाएर जाउँ भनेर भनेकै हो, तर त्यो हो, तर त्यो कुरा चाहिँ त्यो मौका चाहिँ उहाँले गुमाउनु भयो क्या।
अब न्यायिक प्रक्रियामा गइसकेपछि त्यही अनुसारले चाहिँ अगाडि बढ्छ भन्ने मात्रै कुरा हो।
उहाँले जुन पार्टीलाई एक ढिक्का बनाएर लैजाने जुन मौका थियो उहाँले त्यो कुरा छोडेर एउटा दम्म, घमण्ड, अहङ्कार, मै हो सबै कुरा होइन, मैले नै आकाश थामेको छु, म भए सारा कुरा भइहाल्छ, निर्वाचनमा पत्ता छ पराजय साराको जनताले चाहिँ झापड दिएको छ हाम्रो पार्टीलाई, तर हामी पार्टीमा त ठुलो कुरा गरेका छौँ, घमण्ड गरेका छौँ, हामी नै सारा चाहिँ पुरा संसार, यो त नेपाल होइन संसार उहाँहरू थामे जस्तो कुरा गर्नुहुन्छ भाषण गरेर होइन। त्यसैले हिजो एउटा मौका थियो, त्यो उहाँहरूले गुमाउनु भयो।
हुन त अब त्यसको कुरा गर्ने हो भनेदेखि यतातिर चाहिँ गगन थापाको नेतृत्वमा नगएको भएदेखि त त्यति पनि अवस्था आउँदैन थियो, मुख लुगाउनु पर्ने अवस्था आउँथ्यो पनि भनिन्छ के।
अब त अदालतको निर्णय कुर्नु त विकल्पै छैन नि। त्यतिभन्दा बुझ यो बाबा यो चाहिँ के मुख देखाएर हिँड्ने अवस्था छ त? अनि योभन्दा लाजमर्दो अवस्था के हुन्छ? यस्तो खालको तर्क मैले भने भन्दा उहाँहरू अझै हम के कभी नै सुध्रेङ्गे भने जस्तो हो, उहाँहरू त अझै पनि सुध्रिनुहुन्न भन्ने देखिन्छ नि। आफै हार्नु भएको छ 10-15 हजार भोटले सभापति नै। पार्टीको चाहिँ महामन्त्रीहरू झन्डै धरौटी पद जस्तो गरी प्रदीपजी नै यहाँ काठमाडौँ क्षेत्रमा चाहिँ लगभग धरौटी पदबाट थोरै दुई चार भोटले उहाँ तपाईँको बस्नु भएको छ। पार्टीको एउटा पदाधिकारी तपाईँको चुनाव तपाईँको जितेको छैन। पहिलो पार्टी कङ्ग्रेस भनेको पहिलो भएको पार्टी चाहिँ 5 गुणा तपाईँको तल के हो ल तपाईँले मलाई भन्नुहोस् त, हार्ने भने के हो? योभन्दा हार के हुन्छ? आज पनि तपाईँले सेकेन्ड तपाईँको पार्टी, सेकेन्ड पार्टी हो यो, आज सेकेन्ड पार्टी हो, सुन्नुहोस् सेकेन्ड हो, त्यही त सेकेन्ड पार्टी हो त आज।
हो हो हो, तर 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 चाहिँ सिटको आधारमा कुरा गर्ने हो भनेदेखि चाहिँ कता पुग्यो भन्ने मात्रै कुरा हो।
उहाँहरूले त फर्स्टबाट सेकेन्ड होइन, यो त पाँचौँ छैटौँ हो। 182 सिटसँग उनी घन्टीको 182 सिट छ, 182 सिटको ल एकछिन 100 सिट हटाइदिउँ ल, ल गगन थापाजी खतरा नेता हुनुहुन्छ, त्यो भएर उहाँको 100 सिट माइनस हानिदिनुहोस्। पछाडि मात्रै भएको 82 सिटको आधा सिट पनि गगन थापाजीको नेतृत्वमा आएको पार्टीको छैन। आज 40 सिट पुर्याउन सक्नु भएन उहाँले। अब फेरि भन्दै हुनुहुन्छ होइन म नभए यस्तो, त्यो लाज मान्नुपर्छ यो कुरा त। यो त एकदमै यो त हाम्रो त लज्जास्पद हाम्रो हार हो नि यो कुरा त। बरु यसमा किन हारियो, यसमा समीक्षा गरौँ, कमजोरी कहाँ भयो, फेरि कसरी जित्ने भन्ने कुरा पो होला त। पत्तासा भएर तपाईँको चाहिँ स्थिति कहाँ पुगिसक्यो तपाईँको, अझै होइन हामी बायसमा, त्यस्तो कुराको कुनै अर्थ छैन। हेर्नुहोस्, बुझ्ने मान्छे राम्रोसँग बुझ्छ।
हुन त अब अहिलेको चाहिँ यो नेपाली कङ्ग्रेसभित्रको चाहिँ घर झगडालाई हेर्ने हो भनेदेखि अब आउने चुनावहरूमा पनि खासै राम्रो नतिजा होला जस्तो लाग्दैन। यतातिर पोल्टामा बल गए पनि उतातिर पोल्टामा बल गए पनि।
राम्रो नतिजा नभएर के हो त, उहाँलाई त मतलबै हुँदैन रहेछ। 5 गुणा सानो हुँदाखेरि त ठुलो कुरा गर्नुहुन्छ।
समीक्षा गरिरहनु भएको छ नि त उहाँहरूले।
समीक्षा गर्नु कहाँ गर्नुभयो त? उहाँहरूले समीक्षा हामीले हार्यौँ, हामी चाहिँ नैतिकताको जिम्मेवारी पनि लिनु भएन, उहाँहरूले हार्यो, फेरि अब कसरी जाने भन्ने छैन। होइन हामी त अझ शेरबहादुर देउवा भयो अझ हार्थ्यो, हामी भएर त जित्यौँ जस्तो कुरा गर्नुहुन्छ भनेपछि भोलि पनि उहाँहरूले हार्दैछ तर्क गर्नुहुन्छ। मिडियामा मैले होइन, अब के पत्रकार साथीहरूले उहाँको गुणगान तपाईँको गाइहाल्छ होइन, के भजन मण्डलीहरूले उहाँको भजन तपाईँको गाइहाल्छ, भजन कीर्तन समूह त यहाँ धेरै छन् होइन, जय जय जयकार गर्ने मान्छेहरूले त गरिहाल्छ। उहाँहरू फेरि हारे पनि मान्छेले भन्ने यही हो, अलरेडी तपाईँको पहिले त्यो स्क्रिप्ट रेडी हुन्छ होइन, गगन थापाले अझ बढी चाहिँ अर्को भए हार्थ्यो, गगन थापा भएर त थोरै हार्यो भन्ने खालको चाहिँ होइन, अलरेडी तपाईँको स्क्रिप्ट रेडी गरेका मान्छेहरू त तयार छन् नि।
फेरि यो तपाईँको चाहिँ राजसभाको एउटा किसिमको लोहरको बेलामा भनेर पनि भनिएको छ होइन, त्यही भएर चाहिँ त्यो चुनावको समीक्षा तपाईँहरूले आफै गरिरहनु भएको होला, उहाँहरूले आफै गरिरहनु भएको होला।
त्यसको अर्थ चाहिँ लहर त चुनावभन्दा अगाडि त गगनजीको पनि लहर देखिरहेको थियो त, गगन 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 मगन भनेर पुरा गीत गाइरहेको थियो, धुप बालिरहेको थियो मान्छेहरू होइन। गगन थापा चाहिँ पुरा 100 पार भन्नु भएको थियो, प्रधानमन्त्री पड्काउँछु भन्नुहुन्थ्यो। कति साथीहरू त कुन मन्त्रालय लिने भनेर रोजिरहेको थियो, को अर्थमन्त्री को हुने, प्रधानमन्त्रीको सल्लाहकार को हुने, राजदूत को हुने, पुरा चाहिँ के अरे मुख मिठा गरिरहेको थियो त उहाँहरू चाहिँ, दौरा सुरुवाल सिलाएर बसिरहेको थियो त, भयो त। अनि यस्तो खालको भ्रमबाट त के हुन्छ भने मैले होइन, उहाँले जुन एक्लै हिँडेर संसार उहाँले जित्न जुन खोज्नुभयो, पार्टीका सबै साथीहरूलाई अपमान गरेर पार्टीका नेताहरूलाई चाहिँ घोघराठ्याक तपाईँको लगाएर आफूसँग फरक मत राख्ने, आफूसँग फरक विचार राख्नेहरूको कुरा तपाईँको नसुनेर चाहिँ सबै गगन थापा जिन्दाबाद भन्ने मात्रै हुन्छ त यो लोकतान्त्रिक पार्टीमा। गगन थापासँग प्रश्न गर्न मिल्दैन। उहाँ चाहिँ अरू पार्टीमा राज्यसभाको अधिवेशनमा गएर कसैलाई भगवान नमान्नुहोस्, यहाँ प्रश्न गर्नुहोस् भनेर भाषण दिनुहुन्छ, अनि आफ्नो पार्टीमा प्रश्न गर्नेलाई चाहिँ उहाँ कुरा सुन्न तयार हुनुहुन्छ? र म यहाँबाट च्यालेन्ज गर्छु, गगन थापालाई हामी प्रश्न गर्ने म जस्तो मान्छेहरू कुरा सुन्न तयार हुनुहुन्छ, उहाँ हिम्मत राख्नुहुन्छ? एउटा लोकतान्त्रिक नेता भन्नुहुन्छ, आलोचना पनि सुन्न सक्नुहुन्न उहाँ। लोकतान्त्रिक चरित्र भने त, नेता भने त तपाईँको अचानो हो नि, गाली आउँछ, तपाईँको आरोप आउँछ, कुरा सुन्नुपर्छ नि। तर उहाँलाई तर बुझेँ मैले, भने उहाँ सबैले उहाँको फुलबोटा भर्नुपर्ने, सबैले उहाँको चाहिँ भजन गाउनुपर्ने, गगन गगन जिन्दाबाद सबले नारा लाउनु पर्ने उहाँको चाहिँ, अनि उहाँ सहनुहुन्छ?
गाली ताली दुइटै सहन सक्नुपर्छ भन्ने कुरा हो। लोकतान्त्रिक पार्टीमा त्यस्तो हुँदैन भनेर चाहिँ उहाँहरूले पनि भनिरहनु भएको छ।
म त्यही बुझेँ त आलोचनै सहन सक्नुहुन्न, उहाँको बानी छैन फेरि, किन सबले हिजो उहाँलाई फुर्काएको गगन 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 खतरा गगन भनेर सारा मिडियादेखि सबले त उचालेको, कसैले उहाँको विरोधै गर्दैन थियो। अहिले जब उहाँ नेतृत्वमा पुग्नुभयो होइन, एक हिसाबमा त सभापति सानेपाको कुर्सीमा हुनुहुन्छ नि, त्यो हुँदा स्वाभाविक नेतृत्व हुने मान्छे स्वाभाविक प्रश्न हुन्छ, स्वाभाविक उहाँलाई चाहिँ मान्छेले चाहिँ आलोचना गर्छ होइन, गर्छ नि त। त्यो हुँदा उहाँलाई चाहिँ असह्य भएको छ, ए बाबा एउटा लोकतान्त्रिक पार्टीको मान्छेले कुरा सुन्नु सक्दैन भने, ए उहाँ भनिरहनु भएको हुन्छ नि त, मलाई गाली गरे, यसो भयो उसो भयो होइन भनेर भन्नुहुन्छ।
असह्य कहाँनिर देख्नुभयो?
ए बाबा पार्टीमा हुन्छ त, अनि हिजो उहाँले गर्नुभएको थिएन। मैले पार्टीमा त गाली शिरोमणिहरू छन् भने हिजो गाली गर्दै चाहिँ तपाईँको नेता भएका कति मान्छेहरू छन्, अनि अहिले अलिकति चाहिँ गगनजीलाई गाली भयो भने गाली भयो रहेछ। अनि एक अर्को कुरा मैले भने उहाँहरू त गालीबाट त हुर्किनु भएको मान्छेहरू हो, गगन थापाजीहरू त गालीको बिचमा आफूले पनि गाली गर्दै र उहाँको वरिपरि हुने पनि एउटा जुन त्यो किचन क्याबिनेट छ त उहाँ, त्यो पनि पुरा गालीको संस्कारबाट आएको मान्छे हो। अहिले पनि तपाईँले हेर्नुभयो भने म जस्तो मै भन्छु, मैले हिजोको दिनमा पार्टी सभापति शेरबहादुर देउवा हुँदा त्यहाँ पनि मैले आलोचना गरेको छु, मैले शेरबहादुर देउवालाई पनि मैले प्रश्न गरेको छु, पार्टीमा न्याय हुनु पर्यो, पार्टीमा चाहिँ सबैलाई समान व्यवहार हुनु पर्यो, पार्टीमा चाहिँ तपाईँको एकलौटी ढङ्गले पार्टी चल्नु भएन भन्न मैले क्वेसन गर्दा तपाईँको हिजो क्वेसन गर्दाखेरि शेरबहादुर देउवाको समर्थक मान्छेहरूले मलाई गाली गरेको थिएन क्या सर, असहमति राख्थ्यो तर गाली गरेको थिएन। आज गगन थापालाई मैले आज यही तपाईँको टिभीमा मैले गगनजीले व्यक्तिगत केही गाली गरेको छु, केन्द्र नराम्रो भनेको छु छैन नि त, मैले म त सैद्धान्तिक कुरा मेरो विचारको कुरा गरेको छु। यदि गऱ्यो भने गगनजीको समर्थकमा भएको मान्छेहरू तल्लो स्तरमा उत्रेर तपाईँको एकदमै घृणित तपाईँको के अरे भाषामा, तपाईँको अराजक भाषामा तपाईँको पुरा साइबर सेना प्रयोग भएर गाली भयो। यही हो लोकतान्त्रिक संस्कार। अनि हामी डराउने, हिजो माओवादीको बन्दुकसँग हामी डराएनौँ, राजाको बन्दुकसँग तपाईँको हामी डराएनौँ, हामी पनि लोकतन्त्रका लागि जीवन समर्पण गरेका मान्छे हो। आज गगन थापाका भरौटेहरू दुई चारजनालाई चाहिँ साइबर सेनाले आक्रमण गरेर गाली गरेर हामी चाहिँ हाम्रो विचार त्याग्छौँ होला त? तपाईँ यही तुलना गरौँ न, लोकतन्त्रमा त आलोचना सुन्नु पऱ्यो नि त, हामीले व्यक्तिगत आलोचना गरे होइन नि त।
सहनुपर्छ, आलोचना सहनु पनि पर्छ, तालीगाली दुइटै आउँछ भन्ने कुरा हो।
उहाँ सुन्नै सक्नुहुन्न।
हुन्छ भूपेन्द्रजी, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ भूपेन्द्र जङ शाही। पुनः स्वागत छ भूपेन्द्रजी यहाँलाई।
धन्यवाद।
भूपेन्द्रजी, अब भूमिका त शेरबहादुर देउवाले पनि देखाउनु पर्ने होला नि त, एउटा पार्टी मिलान गर्नको लागि अप्रोच त्यो देखिएन। आउने बित्तिकै बरु उहाँ चाहिँ हौसिनु भयो, राजा ज्ञानेन्द्रले त सकेन, अरू कसले सक्छ र मलाई भनेर।
ठिक हो, तपाईँले जस्तो उहाँको पनि दायित्व छ, छैन भन्ने कुरा होइन, किनभने फेरि ताली त एक हातले बज्दैन नि त, त्यसैले सबैको उत्तिकै जिम्मेवारी छ। मैले अघि भन्नु खोजेको त अहिले सानेपाको कुर्सीमा चाहिँ गगनजी भएको हुनाले अलिक बढी पहल चाहिँ उहाँले गर्नुपर्छ भन्ने मात्रै कुरा हो, तर उहाँले मात्रै चार त हुँदैन तपाईँले भने जस्तै।
हुँदैन, त्यही त।
त्यसैले अरू पक्ष पनि जो इतर पक्ष छन्, यो इतर पक्षले पनि पार्टी एकताको लागि उत्तिकै लचकता चाहिँ देखाउनुपर्छ। तपाईँले भन्ने कुरा त्यो कुरा ठिक हो। र अर्को कुरा किन हौसिनुभयो शेरबहादुर देउवा भन्दा पनि अब एक किसिमको उहाँले ठुलो पीडा बेहोर्नु भयो हेर्नुहोस् होइन, त्यत्रो चाहिँ पाँच पाँचपल्ट प्रधानमन्त्री भएको, सधैँ चुनाव जित्नु भएको होइन, देश त एक किसिमको उहाँ दुई तिनजना मान्छेले चलाइरहनु भएको थियो नि त। 81 चाहिँ जुन जेनजी विद्रोहमा उहाँले त्यो दुर्घटना जुन बेहोर्नु पर्यो, त्यसपछि घाइते हुनुभयो, त्यसपछि उपचारको लागि उहाँ जुन बाहिर जानु पर्यो। पार्टीभित्र पनि एकातिर जेनजीले त्यो रक्ताम्य बनाए, अर्कोतिर पार्टीभित्र गगनजीले घोक्रेठाक तपाईँको सङ्कटको बेला होइन, रगत बगिरहेको बेला, जिन्दगीमा सबभन्दा बढी अप्ठ्यारो परायो बेला आफ्नै पार्टीले चाहिँ गगनजीहरूले चाहिँ घोक्राठाक लगाएर निकाल्नुभयो अनि उपचारको लागि बाहिर जानुभयो। एकदमै एउटा पीडामा त हुनुहुन्थ्यो नि त। त्यसरी नेपाल फर्किँदाखेरि जुन उहाँले स्वागत पाउनुभयो होइन, जुन मान्छेले माया देखायो उहाँलाई चाहिँ, त्यसले अलिकति तपाईँलाई त्यो उहाँ
मिलाएर जाउँ भन्ने किसिमले चाहिँ उहाँले अभिव्यक्ति दिनु पर्थ्यो भन्ने मात्रै कुरा हो कि।
अलिकति हौसिनु, त्यही भएर अलिकति हौसिनु भएको चाहिँ होला तपाईँले भने जस्तै। तर तपाईँको भनाइसँग चाहिँ मेरो कुरा नि के हो भने होइन, उहाँ अलिक अझ बढी गम्भीर हुनुपर्छ, अझ बढी उहाँ संयम हुनुपर्छ होइन, उहाँ अझ बढी सबैलाई मिलाएर लैजान्छु भन्ने भावना चाहिँ उहाँमा हुनुपर्छ। उहाँ चाहिँ अहिले कसैसँग बदला लिने, कसैसँग चाहिँ दुश्मनी गर्ने होइन, अथवा कसैसँग लड्ने भिड्ने भन्दा पनि एउटा शेरबहादुर देउवाबाट उमेरका हिसाबमा पनि एउटा अभिभावक हुनुहुन्छ उहाँ। त्यो भएको नाताले उहाँले सबैलाई मिलाएर हार्दिकतापूर्वक लिन कोसिस गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
त्यही त, अब यस्तो अवस्थाले चाहिँ नेपाली कङ्ग्रेसलाई कहाँ लान्छ भन्ने कुरा हो कि।
अनि पार्टीलाई त मैले भने हामी गम्भीरै अवस्थामा छ काङ्ग्रेस पार्टी त। हेर्नुहोस्, एकदमै इतिहासमा सबभन्दा धेरै कठिन परिस्थितिमा काङ्ग्रेस पार्टी छ र निर्वाचनमा पनि हामीले त्यो परिणाम भोगिसक्यौँ र हामी यस्तो यस्तो बेकुफ छौँ कि हामी चाहिँ काङ्ग्रेसका मान्छेहरू अहिले तपाईँको मैले भने नि त 5 गुणा स्याडो पार्टी भएको छ, हामी अझ दाबी गर्दैछौँ कि खतरा हामीले के के नगरेको छौँ। यो त एकदमै लाजमर्दो तपाईँको अवस्था, यस्तो अवस्था भयो। अझ भोलिका निर्वाचनमा मैले भने अझ बढी ठुलो क्षति हामीले बेहोर्न सक्ने अवस्था छ। यस्तो कुरामा गम्भीरता देखाएर चाहिँ मेरै गोरुको 12 टका कसैले पनि नभनेर झुकेर एक कदम सबै ब्याक भएर चाहिँ होइन, सबैले आफ्नो चाहिँ जिद्दी छोडेर चाहिँ मिलेर जाउँ भनेर भन्नुपर्नेमा यहाँ छैन त्यो खालको चाहिँ होइन, कसले कसलाई टेर्ने, को भन्दा को कम भन्ने ढङ्गले जुन गइरहेछ, यस्तो अवस्थामा त अझ बढी क्षति बेहोर्नुपर्ने तपाईँको अवस्था हुन्छ। तर समस्या कस्तो छ भने यो क्षति बेहोर्दा पनि गगनजीहरूलाई त्यो मतलबै छैन कि फेरि। जस्तो उहाँले अस्ति भनिसक्नुभयो भने के फरक पर्छ, चुनाव हार्दैमा पार्टी सकिन्छ, अस्ति पनि हार्यो के बिग्रिरहेको छ, फेरि पनि हार्छ के हुँदैन, स्थानीय चुनाव हुन्छ, स्थानीय चुनाव आयो, स्थानीय चुनाव आउँछ, हार्छ, हारे हार्छ,
चुनाव हो, हार जित चलिरहन्छ भन्ने कुरा हो उहाँहरूको। त्यो त आत्मसमीक्षा गर्दै जाने हो, जनसङ्गठनलाई अझै बलियो बनाउँदै जाने हो।
हारे हार्छ, त्यही भने कसरी ठिक हो त?
उहाँको कुरा पनि, उहाँको तर्क पनि ठिक हो नि। सधैँभरि यो चाहिँ के भने गाली मात्रै गरेर पनि भएन नि त।
बुझे त हारे पनि फरक पर्दैन भने त के ठिक छ त?
फेरि हरेक चिजलाई चाहिँ गालीको नजरियाबाट मात्रै हेरेर पनि हुँदैन होला नि त।
अब सुन्नुहोस् न, अनि मैले गाली भने ठिक छ बुझेँ त, हारे केही फरक पर्दैन।
त्यसलाई त सल्भ कसरी गर्ने त, के चाहिँ गर्नुपर्छ त भन्ने आइडिया दिने भन्ने त तपाईँहरू पनि होला नि त होइन।
सुन्नु न, सुन्नु, तपाईँ एउटा कुरा मान्नु, पार्टी जो पार्टी सभापति छ, जसको जिम्मेवारी तपाईँको पार्टीलाई विजय गराउने, जिताउने, पार्टीलाई मजबुत बनाउने छ, उनै तपाईँको भन्दैछ कि हारे केही फरक पर्दैन, फेरि हार्छ ठिक हुन्छ भनेर भन्दैछ। यो भन्नु भने त तपाईँको ए बाबा जित्न सकिन्छ भन्ने कुरै आएन, त्यही भने त्यो त भन्नु पऱ्यो नि त।
त्यही त, हारबाट फेरि जितमा जान सकिन्छ भन्ने होइन हो, त्यसरी पनि त बुझ्न सकिएला नि त विषयलाई, होइन र? हार जित भन्ने चिज भइरहन्छ,
त्यो तपाईँले भने जस्तै होइन, हारजित चाहिँ भइरहन्छ, तर हामी त सधैँ हारिरहेको छौँ भनेर गौरव गर्ने विषय हो र भने हामी त जित्छौँ भन्नु पर्ला नि त। पार्टीको कमान्डरले हामी जित्छौँ होइन, हामी जित्नुको लागि त्यो पहल गर्छौँ, त्यो हामी कोसिस गर्छौँ, सङ्गठन गर्छौँ, सङ्घर्ष गर्छौँ र पार्टीलाई विजय गराउँछौँ भन्ने हुन्छ कि पार्टी सभापतिले हामी अस्ति एकपटक हार्यौँ के बिग्रेन फेरि भने कहाँ भन्नु, तपाईँले फेरि उल्टो सुन्नुभयो।
एकपटक हारेर केही फरक पर्दैन, फेरि अब चाहिँ हामी चाहिँ रिभाइभ हुन्छौँ भनेर भन्दाखेरि गल्ती के भयो र भने के?
त्यसो मैले भने ए बाबा पहिला त हारिसक्नुभयो उहाँहरूले, अहिले फेरि पनि हारे फरक पर्दैन भनिसक्नुभयो भनेपछि त आनन्द मजा छ त उहाँहरूलाई त। अस्ति हारेको पनि मतलब छैन, अब स्थानीय चुनाव छ त्यसमा पनि हार्छौँ आफै भन्दै हुन्छ, हार्छौँ हारेर के फरक पर्दैन भन्नुहुन्छ, अनि कहिले चाहिँ जित्नुहुन्छ त? त्यसो भए यो जित्ने कुरै छैन, खालि हार्ने मात्रै पनि हार्दामा रमाइरहनु भएको छ भने उहाँहरू के देखिन्छ भने उहाँहरू चाहिँ अरू प्रतिस्पर्धी पार्टीसँग लडेर जित्ने उहाँहरूलाई त्यो सपना छैन। अरू पार्टीसँग हार्दा पनि उहाँहरूलाई मजा आयो, उहाँहरूले जित्नु पऱ्यो कोसँग भने पार्टीभित्र जित्नु पऱ्यो कि शेरबहादुर देउवालाई घोटाला लाउनु पऱ्यो, शेखर कोइरालालाई पार्टीबाट निकाल्नु पऱ्यो, अरू नेताहरूलाई चाहिँ अपमान गर्नु पऱ्यो, त्यसमा जित्नु पऱ्यो। भूपेन्द्र साई जस्तो जो प्रश्न गर्छन् गगन थापाहरूलाई, भूपेन्द्र साई जस्तो मान्छेहरूलाई पार्टीबाट किनारा लाउनु पऱ्यो, त्यसमा जित्नु पऱ्यो। ए त्यसमा जितेर चाहिँ पुरा मेडल पाए जस्तो, कप वर्ल्ड कपमा चाहिँ कप जिते जस्तो उहाँहरूलाई त्यही भइरहेछ। उहाँहरूको जित त त्यही ठुलो न भयो, बाहिर त जित्न सक्नुहुन्न, घरभित्रै तपाईँको बाहिर जित्नु सित्नु केही छैन, हारे पत्ता साफ छ, घरभित्र तपाईँको जित्यो भने दादागिरी। अहिले उहाँहरूको चाहिँ त्यो विजय उत्सव मनाइरहेको त हामीलाई जिताएर हो, के अरे हामीलाई हराएर हो नि त, देउवालाई हराएको छु भनेको छ, भूपेन्द्र शाहलाई पनि देखाइदियौँ हामीले, टिकटै दिएनौँ, के गरौँ, कालीकोटमा दिएको भए जितेर आउँथ्यो, आफै सांसद हुन्थ्यो, ठुलो कुरा गर्थ्यो, हार्यो, खतम भयो, ठिक भयो, टिकटै पाएन भन्ने खालको यसमा उहाँहरूले चाहिँ आफ्नो विजय उहाँले ठान्नु भएको छ। अरू हार्नुहुन्छ एक। अर्को स्थानीय चुनावमा त उहाँहरूको कुरा के हो भने उहाँहरूलाई गगनजी लड्ने त होइन, विश्वभक्त शर्मा त लड्नुहुन्न, प्रदीप पौडेल त लड्नुहुन्न, पनि हार्नेको जनताको छोरा हार्ने, गाउँको मान्छे हार्ने हो यार। गाउँमा बसेर जो काङ्ग्रेस भनेर सङ्गठन गरेको छ उसले हार्ने वडा अध्यक्ष त होइन, जो चाहिँ आफ्नो जिन्दगी तपाईँको गाउँमा जनताको सेवामा लागेको छ उसले हार्ने हो, गाउँपालिका र मेयर त उसले हार्ने हो। या त गगनजी त हार्नु न, उहाँको कोही नाताको त आफन्त त कोही उठ्ने हालो छैन स्थानीय निकायमा त। उहाँहरू आफू हारिसक्नु पत्ता सब भइहाल्नु भयो यता संसदमा हारेर, अनि स्थानीय निकायमा जनताको छोरा हाल्छन्, हारे के फरक पर्छ भन्नुहुन्छ। ए बाबा उहाँले त म जिताउँछु भन्ने हो नि त, उहाँलाई त देशभरिका वडामा काङ्ग्रेस पार्टीले जित्छ, म जिताउँछु, म यो सङ्गठन गर्छु भनेर भन्नुभयो, छैन, केही पनि छैन।
सिधै हार्छु भने गौरव गर्नु छ, अब के भन्नु यस्तोमा त।
त्यसको लागि अब सम्भवतः अब प्रयासरत हुनुहुन्छ जिताउनुको लागि। अब तपाईँहरूको चाहिँ तपाईँहरूलाई पनि समेटेर लानको लागि, अझै विपक्षीलाई अब जो चाहिँ इतर पक्ष भनेर भनेका छन् उनीहरूलाई पनि समेटेर लानको लागि प्रयासहरू भइरहेको छ। अब भदौ 2 गतेबाट सुरु हुनुपर्ने चाहिँ अधिवेशनको पहिलो प्रक्रिया अब अलिकति धकेलेको छ, ताकि अलिकति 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 बुझेर चाहिँ आउँछन् कि अलिकति मिलाएर लानको लागि चाहिँ सजिलो सहज हुन्छ कि भन्ने हिसाबले एउटा चाहिँ मुद्दा फिर्ता हुन्छ कि मिलाएर लान सकिन्छ कि न्यायिक प्रक्रियामा गइसके तापनि केही अब
त्यो त उहाँहरू नसक्या हो होइन। भदौको एउटा कुरा होइन, एउटा कुरा तपाईँलाई भनिहाल्छ होइन, तपाईँले एउटा कुरा तपाईँले एउटा कुरा उहाँहरूको त्यो के होइन, त्यो उहाँहरूको के पनि होइन, त्यो उहाँहरू के पनि होइन। हेर्नुहोस्, तर एउटा कुरा उहाँहरूमा के क्षमता छ भने मिडियालाई चाहिँ होइन त्यो आफ्नो कब्जामा राख्ने क्षमता छ उहाँहरूलाई चाहिँ। मिडियामा आफ्नो कुरा मात्रै तपाईँको त्यहाँ चाहिँ दिने, आफ्नो कुरा मात्रै आओस् जसरी हुन्छ नि, त्यो खालको क्षमता उहाँ आक्रोश छैन, उहाँहरूको त्यो क्षमता छ होइन।
यो तपाईँहरूको मिडियाप्रतिको आक्रोश,
मिडियाको उहाँहरूलाई राम्रो सपोर्ट पनि छ, फेरि सत्य कुरा हो नि कुरा त, सपोर्ट पनि छ र केही मान्छेहरू त उहाँहरूको त्यो नाम मिडियाको भए पनि उहाँहरूकै त्यो कार्यकर्ता पनि हुनुहुन्छ, त्यो हामीलाई एक एक थाहा छ त्यो कुरा, समय आयो भने त्यो पनि भनौँला होइन। तर अहिले उहाँहरूलाई म तपाईँलाई भन्छु, भदौ 2 गते जुन उहाँहरूले अधिवेशन सुरु गर्ने भन्नुभएको थियो, त्यो उहाँहरूले सार्नु भएको पनि त्यो गर्न नसकेको उहाँहरूले भदौ 2 गते असक्षम हुनुभएको, उहाँहरू फेलर भएको, उहाँहरू चाहिँ गर्न नसकेको।
ए उहाँहरूको फेलियर हो,
तर कति बाठो उहाँहरू हुनुहुन्छ, यति चतुर हुनुहुन्छ उहाँहरू, आफूले गर्न नसकेको काम के भनिदिनु भयो भने होइन अर्को पक्षलाई गर्नको लागि हामीले सारेको भन्नुहुन्छ, त्यो नौटङ्की मात्रै हो, उहाँले सारे होइन, उहाँले गर्न नसकेको हो। किनभने भदौ 2 गते अधिवेशन उहाँहरू चाहिँ के अरे यदि स्टार्ट गर्न सक्नुहुन्थ्यो भने उहाँले सार्नुहुन्थ्यो त हप्ता दिन अगाडि सार्नुहुन्थ्यो होला नि त होइन। उहाँ एक दिन अगाडि चाहिँ बल्ल, किनभने उहाँले गर्न सक्नु भएन, आफै असक्षम हुनुभयो, त्यो आफूले गर्न नसकेको कुरा चाहिँ उहाँले सार्नु भएको हो। अनि तर त्यो कुरा सरोकारै छैन, किनभने उहाँले अधिवेशन गरे पनि नगरे पनि होइन, सायद मलाई लाग्छ अदालतमा पनि यो जान्छ होला यो विषय त, किनभने पुनरावलोकन भनिसकेपछि एक पक्षले त कहाँ एकलौटी अधिवेशन गर्न त कहाँ पायो त, त्यसैले गयो भने अदालतले के गर्छ त्यो एउटा कुरा होला होइन।
जान्छ होला।
उहाँले एकलौटी उहाँले गर्नुभयो भने यसबाट के पुष्टि हुन्छ भने उहाँ पार्टी एकताको पक्षमा हुनुहुन्न भन्ने कुरा पर्दाफास हुन्छ। उहाँ सबै पक्षलाई लिएर पार्टी अधिवेशन गर्न चाहनुहुन्न कि एकलौटी अधिवेशन गरेर, जसरी विशेष महाधिवेशन उहाँ फर्स्ट हुनुभयो, जस्तो दौड प्रतियोगिता भयो अर्को दौड्ने मान्छे कोही नभएर फर्स्ट भयो जस्तो होइन, जस्तो कहिलेकाहीँ टियुमा पनि हुन्छ नि कुनै सब्जेक्टमा होइन, एउटा मात्रै स्टुडेन्ट हुन्छ ऊ गोल्ड मेडलिस्ट भनेर गफ दिन्छ, एउटा मात्रै स्टुडेन्ट हुन्छ। त्यसै गरी उहाँले सानो कुरा विशेष महाधिवेशन बुझेँ मैले, विशेष महाधिवेशन उहाँ जसरी एकलौटी अर्को पक्षसँग प्रतिस्पर्धा गर्ने कोही नभएर एक्लै जितेको जुन घोषणा गर्नुभएको थियो, यसमा त्यही गर्न खोज्नु भएको छ।
अब पूर्व सभापतिलाई चाहिँ लड्न आउनुहोस् भनेर भनिसक्नुभयो, अब त्यो
अर्को पक्षलाई सहभागी नगराएर अर्को पक्षलाई भाग सुन्नु त्यही त अर्को पक्ष बुझेँ, अर्को पक्षलाई भाग लिन नदिएर उहाँ एकलौटी फेरि घोषणा गर्ने तयारीमा त्यो गर्नुभयो भने मलाई लाग्छ अर्कोले अर्को घोषणा गर्छ, दुईवटा घोषणा हुन्छ, के गर्नुहुन्छ उहाँको कुरा हो।
अर्को पक्षलाई आउनुहोस् भनिसक्नुभयो त, सभापति यदि चाहनुहुन्छ भनेदेखि आउनुहोस्, चुनाव लडौँ न त भनेर त उहाँले चाहिँ उहाँहरूले त भनिसक्नु भएको छ त, सभापति देउवालाई पनि आउनुहोस्, सभापतिको लागि चाहिँ लडौँ दुईजना दाजुभाइ भनेर भनिसक्नु भएको छ त।
त्यसो होइन नि, त्यो त गगनजी पनि आउनुहोस् न त, हामीसँग आउनुहोस् लडौँ, त्यसो भए ल सभापति पद छोडेर आउनुहोस्, ल हामी लड्न तयार छौँ नि त होइन।
एउटा कुरा नि, अदालत
ल गगन ल मानौँ बुझेँ, ल गगनजी प्रदीपजी को हो उहाँहरू चाहिँ लड्नुपर्ने, उहाँहरू सभापति र महामन्त्री छोड्नुहोस् होइन, किन उहाँहरू पदमा बस्ने त? अनि उहाँहरू चाहिँ पदमा बसेर लड्ने, अनि हामी चाहिँ पदमा नभएर लड्ने, अनि अधिवेशन चाहिँ धाँधली गर्ने, त्यस्तो हुन्छ? निष्पक्ष कसरी हुन्छ? निष्पक्ष अधिवेशन गरौँ, उहाँहरू पनि छोड्नुहोस्, ल लडौँ आउनुहोस्, हामीसँग लडेर जाउँ त, जो जित्छ मानौँला त्यसपछि चाहिँ। तर उहाँहरू पनि कुनै लडेर जितेर निर्वाचित भएर मान्छेले चाहिँ भोट हालेर आएको त होइन, होइन, स्वयं त्यतिकै घोषणा गरेर आएको त हो नि भने, कौन सा त्यो पुरा लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनको प्रक्रियाबाट आएको त होइन, होइन। त्यसैले त्यो खालको दम्म चाहिँ उहाँले राख्नु हुँदैन। मलाई लाग्छ उहाँहरू एकताको पक्षमै हुनुहुन्न सर, जति कुरा मेन कुरा हेर्नुहोस् यो तर कस्तो भने हामीले बुझाउन सकिरहेको छैनौँ, उहाँहरू एकताको पक्षमै हुनुहुन्न, उहाँहरू एक लौटी
इतर पक्ष भनिएका चाहिँ कतिको एकताको पक्षमा छन्,
इतर पक्षको लगभग लगभग सिनियर नेताहरू सबै एकताको पक्षमा हुनुहुन्छ, सिनियर नेताहरू, किनभने उहाँहरूले अब यो उमेरमा बुढेसकालमा नयाँ पार्टी खोलेर बनाएर दुःख गरेर सङ्घर्ष गरेर ठेगान छैन, आफ्नो उमेर पनि धेरै छैन होइन। त्यो भएको हुनाले सकभर चाहिँ पार्टी नफुटे हुन्थ्यो, पार्टी छोड्नु नपऱ्यो हुन्थ्यो, पार्टीमै त्यो त जान पाए हुन्थ्यो, पार्टीमा मिसिन पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ छ होइन।
तर यता गगन पक्ष मान्न तयार छैन।
त्यो चाहिँ गगनजी सकभर चाहिँ उहाँहरू चाहिँ पार्टी चाहिँ नमिलोस् भन्नेमा हुनुहुन्छ उहाँ चाहिँ।
अदालतको निर्णय जे आए पनि पार्टी फुट्छ है उसो भए।
अब यो चाहिँ भन्न सकिँदैन, अदालतको निर्णयले पार्टी एकता पनि हुनसक्छ है, यो त गर्वमै छ नि, अदालत गर्वमा छ, निर्णय आएको छैन। अदालतको निर्णय चाहिँ सबैलाई चित्त बुझ्ने भयो भने पार्टी एकता पनि हुनसक्छ। तर मानौँ अदालतले गगनजीको त्यो विशेष मासमा आएको
अब त्यो त मोटामोटी क्लियरै छ नि होइन, तपाईँको त कि यतातिर चाहिँ जाने हो कि चाहिँ इतर पक्षलाई चाहिँ संस्थापन बनाइदिने हो अथवा चाहिँ संस्थापनलाई नै अहिलेको एज it is चाहिँ राखिदिने हो नि त। त्यो भने मोटामोटी त्यो रिजल्ट आउने त क्लियरै छ नि होइन।
मलाई यस्तो लाग्छ। त्यसैले यदि अदालतले
जुन आए पनि कुनै कुनै एउटा पक्षले त मान्दैन नि त त्यो चिजलाई।
होइन, त्यो त मान्न पनि सक्छ नि। अब अहिले म मान्दैन त कसरी भन्ने, त्यो त घोषणा गरेर होइन।
यत्रो रसाकसी भइसकेको छ, के मान्थ्यो र भन्ने कुरा हो।
तपाईँले भने नमान्न सक्ने सम्भावना बढी होला तपाईँले भनेको, तर मैले त मान्न पनि सक्छ नि, एकता भएर पनि जान सक्छ कि सबै मेरो हातमा त छैन अनि मेरो मात्रै हातमा भयो भने मैले पनि कि फुट्थ्यो कि जुट्थ्यो, एउटा डिसिजन भइसक्थ्यो सर होइन। यस्तो अलमल चाहिँ हुनु थियो होला नि, तर मेरो हातमा छैन, नेताहरूको हातमा छ। त्यो भएको हुनाले आशा गरौँ अदालतको निर्णयपछि पार्टी एक ढिक्का हुन्छ होला। मानौँ भएन, तपाईँले भने जस्तै अदालतले मानौँ यो विशेष महाधिवेशनको जुन नौटङ्की जुन भयो, त्यो जुन कब्जाको शैलीमा भयो त्यसलाई खारेज गरेर शेरबहादुर देउवालाई नै सभापति मान्यो भने गगनजीले के गर्नुहुन्छ त्यो बेला? उहाँ कङ्ग्रेसमा बस्नुहुन्छ या अर्को पार्टी उहाँले बनाउनुहुन्छ, नयाँ पार्टी बनाउनुहुन्छ कि उहाँले होइन? उहाँले जस्तो रुख चिन्ह देउवासँग गयो भने उहाँले चाहिँ त्यहाँ यो पार्टीमा बस्नुहुन्छ या अर्को नयाँ पार्टी बनाउनुहुन्छ?
त्यो उहाँहरूको कुरा हो,
त्यो त उहाँले जवाफ दिनु पऱ्यो त्यो कुरा त, त्यो सोध्नुहोस् एकपटक उहाँलाई के गर्नुहुन्छ भनेर होइन। तर मलाई लाग्छ उहाँलाई त्यति त्यो सजिलो हुँदैन त्यो परिस्थिति चाहिँ, त्यो कुराहरू भयो। अब यदि होइन अदालतले चाहिँ दुइटै पक्षलाई मिलाएर जाने भनेर भन्यो भने अब सहमतिमा अधिवेशन पनि हुन सक्ला, 15औँ महाधिवेशन अदालतले त्यो पनि भन्न सक्छ नि त होइन। अब यो अरू छोड्नुहोस्, 15औँ महाधिवेशन 2 महिनाभित्र 3 महिनाभित्र अथवा यति यति समयभित्र तपाईँहरू मिलेर गर्नुहोस् भनेर अदालतले भनिदियो भने त त्यो आदेश त मान्नुपर्ने हुन्छ सबैले।
गर्नै पर्ने छ। फेरि 15 महाधिवेशन देउवाको नेतृत्वमा होला कि गगनको नेतृत्वमा होला?
त्यो अदालतको हातमा छ। त्यो अदालतले शेरबहादुर देउवाको नेतृत्वमा भन्यो भने देउवाको नेतृत्वमा होला, अदालतले अब होइन अर्कै निर्णय गर्यो भने त अब के गर्नु?
त्यही भएर न्यायिक प्रक्रियामा गइसकेको छ, त्यही भएर त्यतिन्जेल चाहिँ कुरौँ भन्ने कुरा हो, त्यो त पर्छ।
त्यो त अदालतको आदेश, अनि अदालतको आदेश त मान्नै पर्छ नि होइन? भन्नु न, सुन्नु न बे बाबा, त्यो त हाम्रो नियम कानुनमा भएको कुरा हो नि। तपाईँ मेरो केही विचार मिलेन, हाम्रो द्वन्द्व भयो अर्को भने त्यसको निर्क्योल गर्ने कुरा त नेपालमा अदालतले हो नि त होइन। अदालतले जे फैसला गर्छ, अदालतले भोलि गगन थापा नै सभापति भनेर भन्यो, अदालतले शेरबहादुर देउवा नै सभापति भनेर भन्यो, त्यो भने म मान्दिनँ भनेर त कहाँ भन्न पाइन्छ र भने त्यो त। जस्तो अस्ति पनि निर्वाचन आयोगले दियो, हामीले मानेनौँ, अदालतले नै गगन थापालाई भनेपछि त हामीले सभापति माने भने स्वीकार्य हो नि
अहिले एउटा चर्चा के पनि छ भने नि, रवि लामिछाने र रासोपाकै कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेसभित्र चाहिँ यो कन्फ्रन्टेसन चाहिँ एकदमै चुलीमा पुगेको हो भन्ने पनि केही विश्लेषणहरू आउँछन्। त्योभित्र केही सत्यता छ?
होइन। अब यो त बेकार कुरा हो, यस्तो कुरा अब आफू चाहिँ मिल्न नसक्ने होइन, आफू चाहिँ दम्म पालेर बस्ने, अहङ्कार पाल्ने, घमण्ड गर्ने, ठुलो कुरा गर्ने अनि दोष अरूलाई लाएर के मतलब छ र? राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रविजी, बालेनजी उहाँहरू आफ्नै पार्टीभित्रकै कुराहरू मिलाउँदै तपाईँ ठिकै हुनुहुन्छ, सरकारभित्रकै गडबडीहरू मिलाउँदै उहाँहरू ठिकै हुनुहुन्छ, उहाँहरूलाई कहाँ फुर्सद छ काङ्ग्रेस पार्टीमा त्यो झगडा लाउनलाई भने? त्यस्तो मलाई लाग्दैन त्यस्तो कुराहरू होइन।
जसरी चाहिँ अब शेरबहादुर देउवा आए होइन, जस्तो हिसाबले चाहिँ अदालतकोबाट चाहिँ यो पुनरावलोकनको निश्चय आयो, यी यावत केसमा चाहिँ त्यो पनि हुनसक्छ भन्ने किसिमले चाहिँ विश्लेषणहरू हुन्छ।
र त्यस्तो पनि होइन नि, उहाँहरूले चाहेर हाम्रो पार्टीमा त्यस होइन बुझेँ, त्यसो हो भने त्यसो हो भन्नेले त भन्नु पऱ्यो नि। त्यसो भए अदालत चाहिँ स्वतन्त्र छैन, रवि लामिछाने जे भने त्यो मान्छ भनेर पहिला गगनजीले भन्नु पऱ्यो। त्यसो भए भन्न सक्नुहुन्छ त्यो उहाँहरू? ए भनेपछि त्यही प्रधान अदालतले गगन थापालाई चाहिँ सभापति मानिदियो भने चाहिँ अदालत जस्तो निष्पक्ष कोही पनि छैन भन्ने, अदालत भनेको एकदम खतरा हो भनेर भन्ने, उहाँको पक्षमा हल्का निर्णय आएन भने अनि अदालतमाथि आक्रमण तपाईँको, अदालतमाथिको आरोप तपाईँको यस्तो चाहिँ तल्लो स्तरको काम गर्न मिल्छ भने? ए बाबा, आफूलाई मन पऱ्यो भने चाहिँ, आफूले भने जस्तो आयो भने चाहिँ अदालत चाहिँ एकदम निष्पक्ष भयो, अनि आफूले भने जस्तो निर्णय आएन भने अनि अदालतमाथि आक्रमण गर्ने यो कस्तो अलोकतान्त्रिक चरित्र हो यो।
अहिले पछिल्लो राजनीतिक अवस्थालाई, पछिल्लो सामाजिक अवस्थालाई, राजनीतिक अवस्थालाई हेर्ने हो, बुझ्ने हो भने नि नेपाली कङ्ग्रेसले अङ्गीकार गर्नुपर्ने बाटो चाहिँ के हुनुपर्छ? कस्तो किसिमको चाहिँ नेतृत्व खोजेको छ पछिल्लो समय चाहिँ नेपाली कङ्ग्रेसभित्रै, जसले चाहिँ एउटा राजनीतिक ट्र्याक पनि दिन्छ भन्ने कुरा के? किनभनेदेखि अब यदि पुरानो पुस्ताकै कुरा गर्ने हो भने त्यही पुरानो पुस्ता प्रतिकै वितृष्णाको कारणले गर्दाखेरि त्यत्रो जेनजी मुभमेन्ट भयो होइन, त्यही नयाँ पुस्ता स्थापित गर्न भनेर कङ्ग्रेसभित्र चाहिँ यत्रो बवन्डर भइरहेको छ होइन। यावत कुरालाई मूल्याङ्कन गर्ने हो भने के चाहिँ चाहेको छ त, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो कि?
अनि किन भएन त? तपाईँ होइन, तपाईँले भने जस्तै ठिक छ, ल पुरानो पुस्ताले गर्दा सबै कुरा बिग्रेको र नयाँ पुस्ता आएर सबै कुरा हुन्छ भने अनि गगनजी आउनु भयो होइन सभापति, किन पत्ता साफ हुनुभयो त? नयाँ पुस्तै आएको हो नि त। त्यही त हिजो त्यही भने त हो नि, तपाईँले भने जस्तै यस्तै कुरा सुनेर शेरबहादुर देउवाको अनुहार देखायो भने चाहिँ जनताले भोटै हाल्दैन, देउवाको अनुहारै हेर्दैन, किन बुढो अनुहार भयो होइन। गगन थापाजीको अनुहार देखाएन ह्यान्डसम अनुहार हुन्छ, सलमान खान जस्तो, शाहरुख खान जस्तो गगन थापाले हेरेर हेर्नेको भिड तपाईँको जम्मा भएर पुरा भोटै भोट, पुरा एक लौटी हान्छन् भने होइन, अनि हाने त हो नि। कहाँ भयो त सर? त्यसो होइन कि सर, होला हिजोको दिनमा गल्ती भएको होला, कमजोरी भएको होला, तर राजनीति भनेको त विचार हो नि, एजेन्डा हो नि, सिद्धान्त हो नि सर। तपाईँको राजनीति भने त एउटा प्रतिबद्धता हो नि, इमान्दारता हो नि होइन। तपाईँको चाहिँ 80 वर्ष हुँदैमा चाहिँ नालायक हुने अनि 20 वर्ष हुँदैमा चाहिँ लायक हुने भन्ने हुन्छ, त्यस्तो कहीँ हुन्छ र?
त्यही राजनीतिक नैतिकता, त्यही इमान्दारिता देखाउन नसकेको कारणले गर्दाखेरि पो त अवस्था चाहिँ यो भयो त।
त्यो बुझेँ त मैले, खै त अनि इमान्दार हुँ भन्नेहरूले पनि त नेतृत्वमा चुनावमा जाँदा त पत्ता सबै भयो त, रिजल्ट त आएन नि त, रिजल्ट त आएन नि त।
त्यसकै बाध्यता पर्यो भन्दा के होला?
त्यो कुरा त जे कुरो उहाँहरूले भन्नुभएको थियो त्यो रिजल्ट त आएन सर, त्यो कुरा त सकियो हो।
मूल त्यही हो भन्ने पर्यो, नेपाली जनतालाई मूल त्यही हो भन्ने पर्यो होइन।
त्यसैले
त्यहाँबाट आएको पानी चाहिँ कसरी सफा हुन्छ र मूलै फोहोर छ भनेदेखि भन्ने चाहिँ पर्यो।
अनि बुझ्यो, अनि त्यही त तपाईँको अनि मूल चाहिँ फोहोर छ भनेर भनिसकेपछि अनि तपाईँको धाराले चाहिँ म चाहिँ सफा छु भने चाहिँ हुन्छ? त्यसो भए जुन तपाईँ मूलबाट आउनु भएको छ पानी, अन्त धारामा बग्दाखेरि त्यो बग्ने धाराले चाहिँ म चाहिँ युवा हो, म चाहिँ कलकलाउँदो हो, म चाहिँ गगन थापा हो, होइन, मेरो मूल चाहिँ खराब छ, त्यही भने मेरो मूल चाहिँ खराब छ भनेर भन्यो भने अनि जनताले त्यस्तोलाई भोट दिन्छन्?
नेपाली जनताको त्यस्तो बुझाइ पर्यो भन्न खोजे।
झन् भोट दिन्न नि तपाईँले, झन् खराब कुरा भने मैले मेरो मूलै खराब छ मैले भन्यो भने होइन, मलाई चाहिँ जन्म दिने चाहिँ त्यो पार्टी नै मलाई खराब छ भनेर मैले भनेँ भने जनतालाई बेकुफ बनाउने, अनि त्यही खराब मूलबाट जन्मिएको गगन थापा र विश्वप्रकाश शर्मा चाहिँ कहाँबाट शुद्ध हुन्छ त? जनताले भन्दैन। हो, ए सानो हो, तपाईँले भन्छु हो, यहाँनिर एकदम तपाईँले एकदमै सुन्नु हो, यहाँनिर भएकै त्यही हो एकदमै।
त्यही कुरालाई सापट्टि लिने हो भने अब नेपाली कङ्ग्रेस कहिले पनि शुद्ध हुँदैन, सफा हुँदैन भनेर भन्दा पनि होला नि है, किनभने तपाईँहरू पनि त्यही मूलबाट आउनुभएको पानी नै हो।
तब हो, तपाईँले एकदमै गम्भीर कुरा गर्नुभयो। मलाई लाग्छ अहिलेको चुनावमा हामी हारेको र हाम्रो पार्टीको सबभन्दा ठुलो मिस्टेक तपाईँले जे कुरा भन्नुभयो यही हो। एकातिर जनताले नै क्वेसन गरिरहेछ कङ्ग्रेस पार्टीलाई नै, पार्टी नैले राम्रो गरेन, हिजोको दिनमा चाहिँ सत्ता राम्रोसँग चलाएन भनेर आरोप लगाइरहेछ जनताले नै। अनि त्यो काङ्ग्रेसभित्र काङ्ग्रेसको मूलबाटै तपाईँको जन्मिएको गगन थापा र विश्वप्रकाशले हाम्रो मूलै खराब छ भन्यो भने अनि जनताले बुझ्दैन, मूल खराब छ यिनीहरू पनि खराब छ भनेको जनताले त बुझ्छ, अनि भोट दिएन, पत्ता हुनु पऱ्यो। हो, त्यसैले कस्तो हो, आफ्नो मूललाई गाली गरेर, आफ्नो जन्म दिने आमालाई गाली गरेर सन्तान कोही पनि ठिक हुँदैन।
हुन्छ भुवनजी,
यहाँनिर भएको चाहिँ उहाँहरूले कस्तो भने मलाई जन्म दिने आमा खराब छ, मेरो जन्म दिने बाउ खराब छ, मेरो दाजुभाइ खराब छ, म मात्रै ठिक छु भनेर भन्नुभयो। जनताले भन्यो ए तिम्रो बाउ खराब छ, आमा खराब छ, अनि तिम्रो मूल खराब छ, तिमी मात्रै कहाँमा ठिक हो भने त्यही हो।
तिमीलाई कसरी विश्वास गर्ने भन्ने पर्यो। हुन्छ हस् भुवनजी, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
त्यसैले सुधार गरौँ, मूल सुधार गरौँ।
हस्
समय दिनुभयो तपाईँलाई धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।